नेपालमा संस्थागत बैंकिङ सेवाको सुरुवात विक्रम सम्वत 1994 कार्तिक 30 गते नेपाल बैंकको स्थापना भएपछि भएको हो। तत्कालीन राजा त्रिभुवनबाट नेपाल बैंकको उद्घाटन भएको थियो। बैंक स्थापना हुनुभन्दा पहिले सम्पूर्ण मौद्रिक कारोबारहरू निजी डिलर तथा व्यापारिक केन्द्रहरूबाट गरिन्थ्यो। तत्कालीन समयमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले राजा त्रिभुवनको आज्ञापछि देशको आवश्यकता अनुरूप बैंक स्थापना गर्न पाउँदा आफ्ना लागि ठूलो अवसर भएको बताएका थिए। त्यसबेला बैंकप्रतिको बुझाइ नै फरक थियो। तत्कालीन समयमा बैंक भन्ने शब्द नै नौलो थियो। धेरै कमले बैंक शब्द सुनेका थिए। अझ बैंकका बारेमा जानकारी राख्ने मानिस पाउन नै गाह्रो थियो। औपचारिक बैंकिङको नयाँ अवधारणालाई धेरै कमले बुझेका थिए। बैंकप्रतिको विश्वास पनि धेरै कममा थियो। त्यसैले बैंकको सेयर उठाउन र निक्षेप सङ्कलन गर्न सजिलो थिएन। त्यसबेला बैंकले 25 लाख रुपैयाँको सेयर निष्कासन गरेकोमा 8,42,000को मात्र बिक्री भएको थियो। नेपाल बैंकको पहिलो कारोबार। नेपाल बैंक लिमिटेड स्थापना कालदेखि नै सरकारी तथा निजी क्षेत्रको संयुक्त लगानीको बैंक हो। बैंक स्थापनाको पहिलो वर्ष कुल निक्षेप 17,02,025 रुपैयाँ सङ्कलन भएको थियो। कर्जा प्रवाह 19,85,000 रुपैयाँ थियो। नेपालमा बैंकिङ क्षेत्रको विकासक्रम। नेपाल बैंक स्थापना भएको 19 वर्षपछि विक्रम सम्वत 2013 सालमा केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना भयो। त्यसपछि बैंकिङ क्षेत्रको विस्तार हुने क्रम बढ्दै गयो। विक्रम सम्वत 2016 सालमा नेपाल औद्योगिक विकास निगमको स्थापना भयो भने 2022 सालमा राष्ट्रिय वाणिज्य बैंक र 2024 सालमा कृषि विकास बैंकको स्थापना भयो। 2040को दशकपछि नेपालमा निजी क्षेत्रको उदय भयो। पछिल्लो समय बैंकिङ क्षेत्रलाई थप व्यवस्थित र प्रभावकारी ढङ्गबाट सुचारू गर्नका लागि नेपाल राष्ट्र बैंकको ऐन 2012 खारेज गरी आएको नेपाल राष्ट्र बैंक ऐन 2058ले बैंकिङ क्षेत्रको इतिहासमा नयाँ आयाम ल्याएको छ। अहिले नेपालमा निजी र सरकारी गरी कुल 20वटा वाणिज्य बैंकहरू छन् भने 17वटा विकास बैंक, 17वटा फाइनेन्स कम्पनी र 52वटा लघुवित्त वित्तीय संस्थाले वित्तीय कारोबार गर्दै आएका छन्। यसबाहेक एउटा पूर्वाधार विकास बैंकले पनि केन्द्रीय बैंकबाट इजाजत पाई आफ्नो सेवा उपलब्ध गराउँदै आएको छ।